Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अनि एउटा रमाइलो कुरो सुनेछु कि, अनि दाजु पहिला मेकअपै गर्न पर्दैन थियो रे।
हो,
के हो यति राम्रो?
राम्रो होइन, अब त मेकअप गर्दा झन् नराम्रो देख्ने।
अनि साह्रै राम्रो के दाजु, झन् पुक्क पुक्क गाला कम त राम्रो थिएनन् पहिला।
त्यो मेरो अलिकति अनुहारै अलिक क्युट टाइपको थियो, अनि त्यो मेकअप चाहिँ अलिक हेभी हुन्थ्यो क्या, भद्दा हुने भावनाले मलाई चाहिँ सब गरेर यसो टच मात्रै गर्दै मेकअप नगर्दै भन्थेँ मैले।
ए, अनि दाजु गइहाल्नु भयो अमेरिका, अनि नेपालमा चक्लेटी हिरो जन्मेनन् जन्मेनन् भनेर कत्रो चिन्ता थियो।
फेरि आइहालेँ नि म।
अनि हाम्रो बिचमा आर्यन दाजु आउनुभयो के, अनि त्यही नि अब रमेश उप्रेतीको नसा लाएपछि त जो आयो नि के भयो र।
खुसी छु उहाँहरू आउनुभयो। तर अहिले मैले देखिरहेको चक्लेटी हिरो भनेको त अनमोल पो देख्छु तपाईँले।
भर्खर आउनुभयो दाजु त, भर्खर आउनुभयो
हो, त्यो बच्चामा नि क्युट थियो क्या त्यो बाबु।
हो? बच्चादेखि राम्रो हो?
बच्चादेखि असाध्यै राम्रो क्युट थियो त्यो। किनभने त्यो मैले किन भनिरहेको भने उहाँको होम प्रोडक्सनको मैले फिल्म खेलेको थिएँ करोडपति भन्ने, त्यतिखेर अनि त्यो बच्चा सानो थियो, त्यही भएर त्यो बेलामा जिस्काइरहन्थेँ, त्यसलाई खेलिरहेको थिएँ, त्यही भएर बच्चैदेखि क्युट थियो त्यो।
ए अँ, ए तपाईँले जिस्काउनु भएर चाहिँ क्युट भयो होला बरु।
होइन, क्युट भएर जिस्काएको हो, क्युट भएर जिस्काएको मैले।
खै राम्रो मान्छेले छोएपछि जे नि राम्रो हुन्छ।
होइन, एक्चुली के थियो भने त्यसको पछाडि पुच्छर थियो कि एउटा लामो, अनि मलाई त्यो बच्चालाई अलिक पछाडि पुच्छर थियो, अनि यसो आउँथ्यो, अनि म पुच्छर तानिदिन्थेँ क्या, त्यो भएर जिस्काइरहन्थेँ।
ए अनमोल केसी पुच्छर थियो? ए वा, सोध्न पर्यो किन पुच्छर राख्नु?
मलाई सोध्नु नि यो कुरा आयो बेलामा, इन्टरभ्यू लिने बेलामा मैले भने भनेर सोध्नु।
ए पुच्छर थियो होइन? ए ल ठिक छ। अनि दाजु नि राम्रो हुनुहुन्थ्यो होला नि बच्चैदेखि?
म कि बच्चामा यस्तो अझै मेरो फेस अझै क्युट थियो,
अहिले त यति राम्रो?
बच्चैदेखि मेरो फेस चाहिँ क्युट थियो, रफ थिएन, रफ कहिले भएन।
ए ए अनि दाजुलाई अब हुन्छ नि हिरो बन्न चाहिँ अनुहार राम्रै हुनुपर्छ भन्ने लाउँछ कि अभिनय कि अनुहार?
हुँदाखेरि सबै भएको राम्रो, अनुहार, हाइट, एक्टिङ, एजुकेसन सबै कुरा भएको राम्रो, तर अलिकति पर्सनालिटी त हुनुपर्छ जस्तो लाग्छ मलाई। एज ए हिरो नै हुने भने, अब अभिनेता हुने हो, एक्टर हुने हो भने त अभिनय चाहियो होइन। यदि स्टारै हुने, हिरै हुने हो भने चाहिँ मलाई मेरो बुझाइ हो त्यो, अलिकति लुक्स वाइज राम्रै हुनुपर्छ भन्ने त्यतिखेरको मान्यता थियो। अब अहिले त अलिकति समय पनि चेन्ज भयो, अब अहिले चाहिँ अलिकति मान्छेलाई त्यो अनुहारभन्दा पनि क्यारेक्टर अभिनयलाई बढी फोकस गर्न थालेको छन् अलि त्यो होइन। तर पनि आम बुझाइमा चाहिँ हिरो हिरोइन भनेपछि लुक्स नै अलि एक नम्बर होला जस्तो लाग्छ मलाई। यो त मलाई त भयङ्कर अनुहार क्युट भएर खाइदियो नि त्यसले।
अब दाजुले खाने पालो पहिले खानु हो अनि
होइन, मैले त आफ्नो पहिला काम गरिसकेको हो होइन। अब म जति काम गरेँ जतिसुकै जे भए पनि म त्यही रमेश उप्रेती हो, मेरो लेभल त्यही हो। जुन बेला हिजोको दिनमा मैले काम गरिसकेँ, एउटा परिचय बनाइसकेँ, एउटा दर्शकको बिचमा दर्शकको मन मस्तीमा बस्न सफल भइसकेँ, उहाँहरूले मलाई माया पनि गरिसक्नुभयो। अब मैले फिल्म खालि कन्टिन्यू गर्ने मात्रै हो, मेरो पोजिसन त्यही नै हो, जो हिजो रमेश उप्रेती थियो आज त्यही हो। खालि त्यो के हो चाहिँ फरक हो भने हिजोको फिल्म र अहिलेको फिल्ममा अलिक फरक हुन्छ। हिजो अब लभर बोय बढी खेल्थेँ होइन, अब अलिकति लभर बोयबाट हटेर अलिकति अलिक डिफ्रेन्ट क्यारेक्टर गर्छु म होइन, कुरा त्यति मात्रै हो। अहिले जस्तो अनमोलले खेल्ने क्यारेक्टर मलाई खेल्न सुहाउँदैन होइन, मैले गर्ने क्यारेक्टर अनमोलले खेल्न सुहाउँदैन होइन। त्यही भएर एज अनुसारको आफ्नो क्यारेक्टर गर्नुपर्छ।
ए अनि के अरे ब्रासलेटमा चाहिँ कस्तो हो दाजुको रोल?
ब्रासलेटमा सबै छ, लभर बोय पनि छ, हस्बेन्ड पनि छ, एउटा जिम्मेवारी, एउटा चाहिँ समाजको एउटा जिम्मेवारी व्यक्तिको पनि क्यारेक्टर छ, त्यसमाथि पनि एउटा चाहिँ पेसागत रूपमा चाहिँ एउटा जिम्मेवारी अफिसरको काम पनि छ, राम्रो छ।
दाजुहरू अब पहिला पहिला त होइन धेरै नाच्नु पर्छ नि, 6-7वटा गीत हुन्थ्यो, अहिले कतिवटा
पहिला त 5वटा गाना त मिनिमम भइहाल्थ्यो, 5वटामा म हिरो भने बित्तिकै नाचिहाल्नु पर्ने होइन, स्याडसँग पनि नाच्नुपर्ने, हैरान हुन्थ्यो म।
त्यो भने है
अहिले चाहिँ यसमा चाहिँ 3वटा मात्रै गाना छ,
3टा मात्रै। अब नाच्नु भएको त देखेको छु।
तर पनि नाचेको छु मैले। लेकै जाने लेकाली कुनै के गाना छ, त्यो गाना अत्यन्तै लोकप्रिय पनि भएको छ, अब भ्युवर्सहरू पनि थुप्रो मान्छेले लाइक गर्नुभएको छ, welcome गर्नुभएको छ, कमेन्टहरू बढी मेरो लागि म्याटर हुन्छ, एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ, मलाई welcome गर्नुभएको छ। खालि धेरै मान्छे, म्याक्सिमम् मान्छेको कमेन्ट चाहिँ म फेरि फर्केकोमा खुसी व्यक्त गर्नुभएको छ, त्यो नै मेरो लागि ठुलो एउटा चाहिँ उपहार हो।
हाम्रो यहाँ हिरोहरू आउनुहुन्छ कि धेरै, अनि हिरो नल्याउने हो हिरोइन मात्र ल्याउने भन्छन्।
जेलस भइहाल्छ नि, डाहा हुन्न, कसैले चम्पालाई उडाइदिएला भनेर पनि डाहा हुन्छ नि,
अनि चम्पा के उडाउने बित्तिकै उड्ने खालको हो त?
त्यो भरोसा हुन्न, के हो के हो नि, कोही मन पऱ्यो भने त
अब मन पराउने धेरै छन्।
कसैमा ऱ्याङ्कको ठ्याङ मिल्यो भने त ट्याक्कै हिँडिदिन्छ चम्पा, अनि त्यो मान्छे त फेडअप भइहाल्छ नि।
के हो ऱ्याङ्कको ठ्याङ भन्ने फेरि?
भनेको त्यो के भन्छ तपाईँले नेपालीमा भन्नु अलिकति त्यो अलिकति सबैको विचार मिल्यो भने विचार मिल्यो भने आँखा आँखा जुधाएर मनको मनको कुराहरू यसो मिल्यो भने त मान्छे हिँडिदिन्छ नि त।
यो कुर त्यस्तो रहेछ। खोइ अहिलेसम्म आँखा चाहिँ धेरैसँग मिल्यो दाजु, मन मिलेन
मन मिलेन, मन त्यही मान्छेमा मिल्छ तपाईँको हो, त्यही भएर एकदम पर्फेक्ट छ हो।
हो, राम्रो छैन हो, राम्रो छैन।
मैले बाहिर हेर्दा राम्रै लाग्यो, भित्र तपाईँले बुझ्नु भएन।
मलाई थाहा नि कति दुःख दिन्छ भनेर, कोहीसँग बोल्न दिँदैन।
ए हो,
अनि कसैले राम्रो हिरो ल्याउनु परेन,
त्यो तपाईँलाई माया गर्छ भनिहाल्यो, तपाईँलाई माया गर्छ, त्यही भएर त्यो कोहीसँग बोल्नु नदिएको पनि।
माया होइन डाहा गर्ने हो।
प्रेम माया भएपछि डाहा हुन्छ नि त, जो मान्छेलाई माया गरिन्छ त्यसमा डाहा हुन्छ कि
ए भाउजूदेखि उल्कै डाहा लाउँछ?
होइन। पक्कै पनि अब म पब्लिक फिगर परेँ, अलिकति घरमा त केही न केही भइहाल्छ नि, त्यो नेचुरल कुरा हो।
ए झगडा पर्छ र?
झगडा पर्दैन, झगडा त कहाँ पर्नु, किन झगडा गर्नु, म झगडै गर्दिनँ होइन। तर केटी मान्छे चाहिँ अब बाई बर्थ नै झगडालु हुन्छ नि त
ए बा केटी मान्छेसँग कुरो गरेर अनि केटी मान्छे कुरा काट्ने कस्तो हो कि दाजु?
होइन। सबै केटी मान्छे त भन्दिनँ, तर धेरै म्याक्सिमम् केटी मान्छे चाहिँ अलिक लडाकु स्वभावकै हुन्छन्।
देख्नु भइहाल्यो नि अहिलेको बेला।
अनि जो अलि मान्छे कमजोर हुन्छ ऊ लड्न मन पराउँछ अरे कि, बलियो मान्छे लड्दैन।
ए कुरो त्यस्तो अब ठिकै छ, कुरो काटिहाल्नु भयो। अनि के भाउजूसँग लभ परेर बिहा गर्नुभयो हो?
हो पक्का हो।
ए के नाउँ? किरण?
किरण किरण
ए त्यही भएर म त छोरो नाउँ पो भन्दा थिएँ। छोरछोरी छैनन्?
छैन,
नजन्माउने?
अलि पछि पहिला आफ्नो करियरलाई ब्याक गरौँ। फेरि
ए कति वर्ष आउनु हो दाजु?
वर्ष म कति वर्ष देखिन्छु र,
खै 20-25।
त्यस्तै हो, जति म देखिन्छु त्यति हो।
अनि अघि भाउजू कुरा निकालिहालेको थिएँ, चम्पा त त्यही हो कि रमाइलो कुरा गर्ने उमेर यस्तो छ।
अच्छा ए गर्नुहोस् प्लिज, म पनि एकदम खुसी लाग्छ।
अनि माया प्रेम भनेपछि त झन् सोध्न मन लाउँछ कि कसरी पर्या हो।
अब त्यो कसरी पऱ्यो भने म एकदमै लभ गर्ने टाइपको नेचर त होइन मेरो होइन, म साई नेचरको मान्छे हो, मलाई लजालु मान्छे, किनभने मलाई थाहा छ मैले अब यो नाम नभने भने त फरक पर्दैन। म कलेज पढ्ने बेलामा पनि एउटा केटीलाई मैले 2 वर्षपछि मात्रै भन्दाखेरि उहाँ अर्कैतिर जानुभयो।
ए
भन्नु चाहिँ के भने मलाई भन्ने केटीसँग मलाई कुरा गर्ने आँट त्यति छैन, तैपनि म यद्यपि म फिल्ममा काम गरिरहेको छु, त्यो फिल्ममा त मेकअप गरिसकेपछि मेरो अर्कै नाम हुन्छ, अर्कै क्यारेक्टर हुन्छ। अब त्यो मेरो प्यासन आएको हुनाले मलाई त्यतातिर लाज भएन, न त अहिले पनि म केटीहरूसँग बोल्नलाई एकदमै मेरो ओठतालु सुक्छ।
यो चम्पासँग त्यस्तो भएको छैन नि।
अब यो त कार्यक्रम हो, तपाईँसँग त झन् हाँसी हाँसी बोल्छु नि, तैपनि तपाईँसँग जसरी बोल्नुपर्ने म त्यति खुल्न सकिरहेको छैन।
ए खोल्नुपर्छ क्या दाजु?
खुलिरहेको छु अहिले, बिस्तारै बिस्तारै खुलिरहेको छु।
खोल्नुपर्छ खोल्नुपर्छ, के हुनु। अनि खोइ त भाउजूसँग कसरी भेट्नु?
अनि त्यही त अब उहाँसँग पार्टीमा भेट भएको थियो एउटा होइन, अनि अब राम्रो त लाग्यो, तर अब कसरी बोल्ने कहाँ बोल्ने त्यस्तो भएन। फेरि पुनः एकचोटि त्यो 4-5 चोटि 5-7 चोटिको भेट भएको थियो। 5-7 चोटि भेटिसकेपछि एकदमै उहाँलाई म रेस्पेक्ट गरेर बोल्थेँ। एक दिन मलाई कहाँ के सुर चढ्यो उहाँलाई मैले भनेँ, उहाँ हाँस्नुभयो। त्यसपछि एवं रीतिले हाम्रो गफ चाहिँ हुन्थ्यो, तर माया प्रेम गफ हुने थिएन। सायद गफ हुँदा हुँदै हुँदा हुँदै सायद उहाँलाई पनि लाग्यो होला कि यो चाहिँ मेरो लागि राम्रो पर्सन होला जस्तो लाग्यो होला। तर उहाँलाई सुरुमा म हिरो भन्ने थाहा थिएन रे, अब अहिले त्यसो भन्नुहुन्छ थाहा छैन मलाई होइन, त्यसो भन्छ अहिले।
ए
सुरुमा चाहिँ राम्रो केटा रहेछ, ह्यान्डसम केटा भने, तर अब अनफोर्चुनेटली अब उहाँको घरको अगाडि मेरो ठुलो होर्डिङ बोर्ड थियो क्या, तर उहाँले कहिले पनि ड्राइभ गर्दा मैले पनि गाडी चलाएर हिँड्दा त्यो देखेन त्यो भनेको मैले पछि, अनि मलाई यादै गर्थेन भन्थ्यो।
यो
अहिले त्यस्तो त्यतातिरको त्यो हेर्ने बानी दायाँ बायाँ नहेर्ने टाइपको होला, I don't know. पछि उसलाई थाहा भयो, हिरो चाहिँ हिरो भन्ने थाहा भयो होइन, तर एक्ज्याक्टली कुन फिल्म नहेरेको रहेछ, खास मेरो फिल्म नहेरेको रहेछ, त्यो भएर पनि पछि थाहा भयो। पछि मसँग सङ्गत भएपछि, मसँग दोस्ती यारी भएपछि अनि बल्ल मेरो सिनेमाहरू हेर्न थालेँ।
ए अनि कति वर्ष बिहा गर्नु भेटेको?
भेटेको झन्डै 5 वर्षपछि होला,
5 वर्ष।
मिनिमम 4 वर्ष त कन्फर्म हो, तर 5
अब भन्ने कति वर्ष लाउनु हो?
भन्न त वर्ष होइन, मैले त्यस्तो अप्रोच गर्नै गाह्रो भयो मलाई होइन, धेरै पछि भने मैले। अनि त्यो कुरा स्वीकार्नै गाह्रो भयो उहाँले पनि होइन, होइन उहाँले पनि हाँस्नुभयो, जवाफ दिनु भएन होइन, उसले जवाफ दिएन।
किन स्वीकार्नु पर्यो?
नदिएपछि मैले पनि पछि कुरा गरिरहनु त्यो बारेमा मैले कुरै गरिनँ। तर अब गफ चाहिँ हाम्रो निरन्तर हुन्थ्यो। म सुटिङबाट फर्किन्थेँ, बेलुका सुटिङमा नि फोन आउँथ्यो, गफ हुन्थ्यो, तर माया प्रेमको गफ हुन्थेन। के भइरहेछ कस्तो छ भन्थ्यो, म सुटिङमा छु भन्थेँ मैले। ए भने पछि फ्री भएपछि फोन गर भन्थ्यो, पछि फोन हुन्थ्यो, गफ हुन्थ्यो। तर त्यो अब गफ गर्दै गर्दाखेरि त्यो सायद उहाँको पनि मनमा घन्टी बज्यो होला कि यो मान्छे सायद यसैलाई माया भनिन्छ होला भन्ने पनि भयो। अब कहिलेकाहीँ गफ नगर्दा उहाँलाई मिस हुन्थ्यो होला सायद, त्यही भएर अनि त्यो नै माया भयो होला। पछि 1-2 वर्षपछि हामी फेरि नजिक भइहाल्यौँ।
ए भाउजू के गर्नुहुन्छ?
ऊ केही पनि गर्थेन, केही गर्नु।
पहिलेदेखि केही नगर्नु? अहिले पनि केही गर्नुहुन्न?
अहिले पनि हाउस केही गर्दैन।
ए, दुईजना मात्र बस्नु?
हजुर।
अनि दाजु परिवार?
मेरो फ्यामिली भाइ, मम्मी ड्याडी अलग बस्नुहुन्छ।
ए, कहाँ पो बस्ने भन्नुभएको थियो?
म हात्तीगौडा बस्छु।
हात्ती हो?
भनेको बाँसबारी क्रस गर्नुपर्छ।
ए, बाँसबारी कटेर हात्ती
महाराजगञ्ज उता। हजुर हजुर।
गाउँै गए जस्तो भयो। अनि त्यसरी रमाइलो रहेछ।
तर म मेरो हुर्किएको ठाउँ चाहिँ बानेश्वर हो है फेरि।
ए, यहीँ हो?
मिनभवन हो, पढेको मिनभवन हो।
कलेज यहीँ पढ्नु?
मिनभवन नेपाल कमर्सियल।
रमाइलो लाग्यो होला नि आज धेरै दिन
अब यो चेन्ज भयो, तपाईँलाई थाहा छैन होला, यहाँ मैले भने कसैले पत्याउँदैन, यो बानेश्वर अर्कै थियो, अब अहिले अर्कै भयो।
कस्तो थियो दाजु?
त्यो रमाइलो थियो, जे थियो त्यो बेलामा रमाइलो थियो। अब अहिले चाहिँ आधुनिक भयो, आधुनिक हुँदा धेरै कुरा मिसिङ हुन्छ कि। मलाई अहिले आउँदा थुप्रै कुरा मलाई मिस भयो, किनभने पहिलाको मिन भवन, पहिलाको शान्तिनगर, पहिलाको यो खरिबोट, पहिलाको यो बानेश्वर अर्कै थियो। त्यो के पनि एउटा इभन कफी सप थिएन हाम्रो कलेजको छिर्नुभन्दा अगाडि एउटा बेकरी क्याफे थियो सानो एउटा, त्यस्तो केही थिएन यहाँ यो चोकमा पनि यस्तो चहल पहल थिएन, अगाडि झोपडपट्टिहरू थियो यहाँ। अहिले त अब यो यहाँको रोनकै फेरिहाल्यो,
खर्लप्पै फैलिरहेछ।
अर्कै भयो यो। अहिले म यसो हेरेँ, यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। तर जति जति विकसित हुन्छ त्यति कुराहरू, त्यति त्यो नेचुरल चिजहरू, त्यो कुरा मिस हुँदैछ। अहिले मलाई चाहिँ सोध्ने हो भने अब हामी त्यतिखेर चाहिँ बाइक पनि थोरै हुन्थ्यो, अनि हाम्रो बाइक चढ्दाखेरि साथीभाइमा त्यो मोटरसाइकलको आवाजबाट थाहा हुन्थ्यो फलानु मान्छे आयो भनेर, होइन। अनि अब यो बुद्धनगर अर्कै थियो, हामीहरू हाम्रो सधैँ खेल्ने खाने ठाउँ हो नि त यो, होइन। अब अहिले त कस्तो भयो कस्तो भयो, खुसी लाग्छ, विकसित हुन्छ, राम्रो हो। तर हामीलाई चाहिँ हिजोको हिसाबले हेर्ने हो भने त हिजोको पपुलेसन पनि कम थियो नि काठमाडौँमा बस्ने मान्छेहरू। अब अहिले त सबै फेस चिनिन्थ्यो त्यतिखेर, अहिले अब मान्छे चिनिँदैन यहाँ। आफ्नो बानेश्वर भने बानेश्वर मैले एउटा चिन्दैन। पहिला म यहाँ बानेश्वर चोकमा आउँदा प्रायः मान्छे सबै चिनिन्थ्यो।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।